रबि लामीछानेको एकजना व्यक्तिको सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठन गर्नु हुँदैन, यो गलत ट्रेन्ड बसाउनु हुँदैन भन्नुभयो नि, यो भनाइप्रति म सहमत छु। एकजना व्यक्तिको सवालमा यसरी समिति बनाउने होइन, एकजना व्यक्तिलाई त पक्राउ गर्ने हो, एकजना व्यक्तिलाई त हिरासतमा ल्याउने हो, एकजना व्यक्तिलाई त अदालतमा ल्याउने हो। संसदीय छानबिन समिति गठन गर्ने होइन। त्यसो भने त अहिले संसदीय छानबिन समिति नै गठन गर्ने भने सन्दिप लामीछानेको लागि गर्नुपर्छ, रबि लामीछानेको लागि होइन। जवाफै दिने हो भने संसदमा सन्दिप लामीछानेले दिनुपर्छ, रबि लामीछानेले होइन। एउटा देशको झन्डा उचाल्ने मान्छे, देशको नाम रोशन गर्ने मान्छे, अर्को जनताको सहकारीमा राखेको पैसा लुटेर खाने मान्छे। सरकारी गाडी चल्छन् नि, त्यो सरकारी गाडीमा तेल हाल्ने पैसा विदेशबाट ऋण ल्याएर तेल हालिरहेछ। ठगहरूले ठगहरूको अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन गरे जस्तो गरेर क्लिन चिट दिने यिनीहरूको मनसुबा छ। त्यो मनसुबातर्फ गयो भने हामीले झन् गलत अभ्यास सुरु गर्छौँ। रबि लामीछानेले भने जस्तो संसदीय छानबिन समिति गठन गरेर होइन, पक्राउ गरेर अदालतमा ल्याएर बयान लिएर अनि चाहिँ हुन्छ छानबिन, होइन? जीबी राईलाई पहिलाको सरकारले भगाएको भने त पहिलाको सरकार भनेकै रबि लामीछानेको सरकार त हो नि। उहाँ बिचमा यसो पिसाब गर्न जानुभएको थियो, फेरि फर्केर आएर बस्नु भएको थियो नि। उहाँलाई पहिलाको सरकार अहिलेको सरकार भनेको चाहिँ के लाग्दो रहेछ भने म सरकारबाट निस्क्यो भने पहिलाको सरकार हुन्छ भन्ने लाग्दो रहेछ। अनि आफ्नै प्रधानमन्त्रीले भगाएको भनेर आफै फेरि गृह उप प्रधानमन्त्री भनेर भन्दै गर्दा उहाँले यही अहिले आफू भएको प्रधानमन्त्रीले भगाएको कुरा त उहाँलाई पहिला पनि थाहा रहेछ नि, तर अस्तिको दिन मात्रै किन भन्नुभयो? थाहा रहेछ नि, उहाँको त पेसै ब्ल्याकमेलिङ गर्ने हो फेरि। अनि त्यो थाहा पाएको कुरा पनि अस्ति पत्रकारले त्यहाँनिर सप्रमाण उहाँलाई घाँटी समाउने गरी प्रश्न गर्दाखेरि अनि पहिलाको सरकारले भगाएको केटाकेटी जवाफ दिएर भाग्ने, दिनलाई रात रातलाई दिन देख्ने चराहरू लाटोकोसेरो को समूहलाई अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भन्छ, जसले कालोलाई सेतो देख्छ, सेतोलाई कालो देख्छ, दिनलाई रात देख्छ, रातलाई दिन देख्छ, यस्तोहरूको समूहलाई पार्लियामेन्ट भनिन्छ। भनेको संसदीय व्यवस्था नै धुलिसात पार्नु पर्थ्यो, मटियामेट गर्नु पर्थ्यो। संसद चलेर हुन्छ चाहिँ के, तपाईँलाई अझै धेरै कर थपिदिन्छ होइन? संसद चलेर हुन्छ चाहिँ के, तपाईँले तिरेको कर यिनीहरूले मासुभात खान्छन् होइन? संसद चलेर हुन्छ चाहिँ के, नेपाल आमाको अझै चिरहरण गर्छन् होइन? संसद चलेर अहिलेसम्म भएको के छ? संविधान छ, यहाँ संसद भन्ने छ, सांसद भन्नेहरू छन्, विदेशी एजेन्टहरू, यिनीहरू कसरी चल्नुपर्छ चलाउनुपर्छ भन्ने कानुन छ। त्यति चाहिँ यिनले मानिदिएर आफ्नो लाज आफै ढाके हुन्थ्यो। त्यो भनेको के हो भने देखिदेखि अल्पमतले म बहुमत हुँ भनेर सरकार चलाउँछ, अनि त्यस्तो चल्न दिने किन? एमसिसी कार्यान्वयन गर्ने होइन, अनि नेपाल विदेशीलाई लुटाउने होइन, अनि किन चल्नु त यो संसद? जरुरी नै छैन नि। अब हो यो तर्क राखेर काङ्ग्रेसले अवरोध गरेको होइन नि। फेरि संसद चलेर हुन्छ कि सांसदको रूपमा तलब भत्ता लिने अनि पार्टीको खातामा 30% हाल्ने, रविजीहरूले गरेको यही हो नि त। काङ्ग्रेस एमाले 15% 10% हो, उहाँहरूले पनि हो है, फेरि सुरु गराएको त उहाँहरूले नै हो। अनि संसदको तलब भत्ता लिएर पार्टीको प्रचार प्रसार गर्न जाने पुरै होल आफ्नो मन्त्रीहरू, पार्टीको पुरै कमिटीहरू राज्य शक्तिको दुरुपयोग र भ्रष्टाचार गरेर अनि यस्तो संसद किन चल्नु?
समाजको आवाज.com।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धेरै धन्यवाद सबैलाई।
अब संसद होइन अवस्था एकदमै गतिरोध अन्यल देखिरहेको छ, संसदबारे तपाईँको प्रतिक्रिया चाहिँ के छ?
संसदलाई इङ्ग्लिसमा पार्लियामेन्ट भन्छ। पार्लियामेन्टलाई इङ्ग्लिस लिटरेचरमा, इङ्ग्लिस साहित्यमा के भन्छ भनेर बुझ्नुपर्छ। हात्तीको हुल, चराको बथान होइन, परालको जाग भने जस्तो दिनलाई रात रातलाई दिन देख्ने चराहरू लाटोकोसेरो को समूहलाई अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भन्छ, जसले कालोलाई सेतो देख्छ, सेतोलाई कालो देख्छ, दिनलाई रात देख्छ, रातलाई दिन देख्छ। यस्तोहरूको समूहलाई पार्लियामेन्ट भनिन्छ। र यो पार्लियामेन्टले अहिले जनतालाई सोझै सेतोलाई कालो बनाइरहेको छ, कालोलाई सेतो बनाइरहेको छ। यिनीहरूले यसै गर्छन्, नियमित सत्ता पक्षमा हुँदा एक थोक बोल्छन्, प्रतिपक्षमा हुँदा फेरि त्यही सेतोलाई कालो भन्छन्, फेरि कालोलाई सरकारमा जाँदा सेतो भन्छन्। हो, यस्ताहरूको समूह पार्लियामेन्ट। इङ्ग्लिस लिटरेचरले कस्तो राम्रो बुझाएको छ। संसद भन्ने शब्दप्रतिको मेरो बुझाइ त्यस्तो छ।
यो अवरोध
त्यसैले होइन, अवरोध मात्रै होइन, ध्वस्त गर्नु पर्थ्यो, संसद भन्ने नै अन्त्य गर्नु पर्थ्यो, भनेको संसदीय व्यवस्था नै धुलिसात पार्नु पर्थ्यो, मटियामेट गर्नु पर्थ्यो। संसद चलेर हुन्छ चाहिँ के, तपाईँलाई अझै धेरै कर थपिदिन्छ होइन। संसद चलेर हुन्छ चाहिँ के, तपाईँले तिरेको कर यिनीहरूले मासुभात खान्छन् होइन। संसद चलेर हुन्छ चाहिँ के, नेपाल आमाको अझै चिरहरण गर्छन् होइन। संसद चलेर अहिलेसम्म भएको के छ? संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ। अब भइरहेको व्यवस्थाको कुरा गर्ने हो भने चाहिँ हेर्नुहोस् है, संविधान छ, यहाँ संसद भन्ने छ, सांसद भन्नेहरू छन्, विदेशी एजेन्टहरू, यिनीहरू कसरी चल्नुपर्छ चलाउनुपर्छ भन्ने कानुन छ। त्यति चाहिँ यिनले मानिदिएर आफ्नो लाज आफै ढाके हुन्थ्यो। त्यो भनेको के हो भने देखिदेखि अल्पमतले म बहुमत हुँ भनेर सरकार चलाउँछ, अनि त्यस्तो चल्न दिने किन? प्रचण्ड बहुमत हो यो देशमा। प्रचण्डले कति पर्सेन्ट भोट ल्याएको? प्रचण्डको पार्टीले 11% चाहन्छन् होइन। अनि त्यो 11% जति ल्याएकोले बदर भएको मत समेत गर्नु भने कि हँसिया दौडो कुनै के उनीहरूको पार्टीमा लागेको, तर बदर भएको पनि गर्ने हो भने अनि यो 11%ले तपाईँको 89%लाई शासन गर्ने प्रजातन्त्र हुन्छ। बहुमत हाम्रो छ, बहुमत छ। संसारमा कहीँ यस्तो हुँदैन जहाँ सबैभन्दा ठुलो दलबाट होइन, दोस्रोबाट पनि होइन, तेस्रोबाट पनि, चौथोतिरबाट उप प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ होइन। तेस्रो पार्टी, चौथो पार्टी प्रधानमन्त्री हुन्छ होइन। बहुमतको शासन भनेको होइन लोकतन्त्र। संसद बहुमतका आधारमा चल्नुपर्छ भन्ने कुरा गलत हो। संसदले बहुमतलाई सरकार बनाएको छैन। माओवादीलाई गएको भोट एकातिर राख्नुहोस्, माओवादी बाहेकका अरू दललाई गएको भोट एकातिर राख्नु त देशैभरिको, यो त अल्पमतमा छ त। त्यसैले संसदको जुन अन्तर्य थियो, संसदको जुन दार्शनिकी थियो, संसदको जुन अवधारणा थियो लोकतन्त्रमा, हो त्यो बमोजिम चलेको छैन। अनि यस्तो हो, त्यसको अवधारणा बमोजिमै नचल्ने संसद राखिराख्नु किन? यिनले गर्ने भनेको फेरि पनि यही एमसिसी कार्यान्वयन गर्ने होइन, अनि नेपाल विदेशीलाई लुटाउने होइन, अनि किन चल्नु त यो संसद? जरुरी नै छैन नि। अब हो यो तर्क राखेर काङ्ग्रेसले अवरोध गरेको होइन नि। फेरि मैले पनि खान पाउनुपर्छ, तिमीहरूले मात्रै धेर खायो, तिमीहरू पनि दुधले नुहाएको होइन, यत्रो समय तिमीहरूले खायो, मैले खाँदा के भयो त, मैले पनि पाउनुपर्छ भन्ने झगडा न हो। त्यसैले यस्तो संसदको काम छैन, संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ।
अब अलिकति म फेरि यही संसदमै जोडिएँ होइन। रबि लामीछाने अब 4 वर्ष बन्द गरे पनि गरोस् भन्ने अभिव्यक्तिमा अडिएका छन् होइन। अब नेपाली काङ्ग्रेसतिरबाट गगन थापाको आवाज सुनिएको छ, प्रमाणसहित प्रस्तुत छ होइन। संसदीय समिति छानबिन समिति गठन गर्नुपर्छ भनेर एकको होरो हट लागेको छ भन्ने देखिरहेको छ होइन, सुनिरहेको छौँ हामीले पनि। त्यो यो दुईटा कुरालाई चाहिँ कसरी जोड्नु भएको छ?
आफूले स्थापित गरेको व्यवस्थाको माया गगन थापालाई चाहिँ छ। प्रचण्ड चाहिँ त्यो तपाईँको छाली खान आएको मात्रै मान्छे भएको हुनाले उनलाई यसको केही पनि माया छैन। त्यसैले 4 वर्ष नचले पनि नचलोस् इत्यादि अघि भनिनँ मैले। त्यो भएको हुनाले यसले संसदीय व्यवस्था विरुद्धको आन्दोलनलाई बल पुर्याउँछ, राम्रो भएको छ, यिनीहरूले यसै गर्नुपर्छ, यिनीहरू यही गर्न लायक हुन् होइन। तर उहाँले नचले पनि नचलोस् भनिरहँदा फेरि अब अर्कोतर्फबाट सोकल्ड मेजोरिटी पुर्याएर सरकार त बन्छ फेरि, होइन र? अब के उहाँको अपराध लुकायो भने संसद चल्ने, अपराध नलुकाउने हो भने संसद बन्द हुने, नचल्ने स्थिति देखिँदैछ। अब केपी ओलीज्यूले ऐतिहासिक रूपमा उहाँले नै मानेको विकृत संसदीय व्यवस्थाको विरुद्धमा यति तपाईँको चाहिँ पतित प्रकृतिको चाहिँ अभिव्यक्ति दिनुभयो, त्यो के भने संसद अवरुद्ध भएर के हुन्छ त, राष्ट्रपति कार्यालयबाट चलाउने भनेर उहाँले संयुक्त बैठकलाई सम्बोधन चाहिँ, राष्ट्रपतिको सम्बोधन चाहिँ राष्ट्रपति कार्यालयबाट वा शीतल निवासबाट यता बालुवाटारबाट गर्ने के के कुरा गर्दै हुनुहुन्थ्यो। अब यसो गर्दा त संसद नचलाए पनि भने संसद चलेकै कहाँ छ र? रवि लामिछानेले भनेको संसद चलेको कहाँ छ र? संसदमा के का कुरा हुनुपर्थ्यो? मेरो दाजुभाइ, मेरो बुवा आमाले गरेको मेहनतको परिश्रमको फल, कृषि अनाजको मूल्य कति हुने, कैयौँ समयदेखि एउटै मूल्य छ। किसानको मलको पैसा, बिउको पैसा, गोडेको पैसा, जोतेको पैसा, त्यसलाई झाटेको, काटेको, तयार गरेको त्यो फसल बजारमा लाने बेलासम्ममा आफ्नै मेहनतको पनि पारिश्रमिक नउठ्ने मूल्य, यो मूल्य निर्धारण पद्धतिको विरुद्धमा हुनुपर्थ्यो संसदमा कुरा। कसैले गरेको छ? छैन नि, होइन र? उनी संसदमा यो चलेकै छैन नि संसद त। संसद चलेर हुन्छ कि सांसदको रूपमा तलब भत्ता लिने अनि पार्टीको खातामा 30% हाल्ने, रविजीहरूले गरेको यही हो नि त। काङ्ग्रेस एमाले 15% 10% हो, उहाँहरूले पनि हो है, फेरि सुरु गराएको त उहाँहरूले नै हो। अनि संसदको तलब भत्ता लिएर पार्टीको प्रचार प्रसार गर्न जाने पुरै होल आफ्नो मन्त्रीहरू, पार्टीको पुरै कमिटीहरू राज्य शक्तिको दुरुपयोग र भ्रष्टाचार गरेर अनि यस्तो संसद किन चल्नु? यसो भएको हुनाले उहाँलाई ठिकै लागेको होला, चलेको छैन अहिले पनि। नचलिरहेकोमा 4 वर्ष नचले पनि केही हुँदैन भनेर उहाँले भन्नेमा अब गगन थापाको सवालमा चाहिँ एउटा रवि लामिछानेको एकजना व्यक्तिको सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठन गर्नु हुँदैन, यो गलत ट्रेन्ड बसाउनु हुँदैन भन्नुभयो नि, यो भनाइप्रति म सहमत छु। एकजना व्यक्तिको सवालमा यसरी समिति बनाउने होइन, एकजना व्यक्तिलाई त पक्राउ गर्ने हो, एकजना व्यक्तिलाई त हिरासतमा ल्याउने हो, एकजना व्यक्तिलाई त अदालतमा ल्याउने हो। संसदीय छानबिन समिति गठन गर्ने होइन। त्यसो भने त अहिले संसदीय छानबिन समिति नै गठन गर्ने भने सन्दिप लामिछानेको लागि गर्नुपर्छ, रवि लामिछानेको लागि होइन। गर्नुहुन्छ? जवाफै दिने हो भने संसदमा सन्दिप लामिछानेले दिनुपर्छ, रवि लामिछानेले होइन। एउटा देशको झन्डा उचाल्ने मान्छे, देशको नाम रोशन गर्ने मान्छे, अर्को जनताको सहकारीमा राखेको पैसा लुटेर खाने मान्छे होइन। त्यो भएको हुनाले संसदमा हुनुपर्थ्यो के होला छलफलका विषयहरू हेर्नुहोस्। अनि मुलुक कता गइरहेछ अहिले? तपाईँको 3 महिनासम्म चाहिँ कर्मचारीलाई दिने पैसा सरकारसँग सञ्चित छैन, तलब खुवाउने पैसा, एडमिनिस्ट्रेसनका कामहरू, हामीले तेल किन्ने पैसा विदेशबाट, सरकारी गाडी चल्छन् नि, त्यो सरकारी गाडीमा तेल हाल्ने पैसा विदेशबाट ऋण ल्याएर तेल हालिरहेछ। हेर्नुहोस्, छलफल यसमा हुनुपर्थ्यो होइन र? ध्यान नदिएर पो त हामी यस्तो अवस्थामा छौँ। भित्रभित्र चाहिँ यिनीहरूलाई सरकार चलाउन नपरे हुन्थ्यो, अर्कोले कु गरिदिए हुन्थ्यो, लगिदिए हुन्थ्यो, यो चलाउन नसकिने रहेछ भन्ने लागिसकेको छ यिनीहरूलाई। हुन त पूर्ववर्तीहरू पनि उस्तै हुन् फेरि, होइन? चाहिएको त हामीलाई उन्नत लोकतन्त्र छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको छ। यो भएको हुनाले संसदमा यी विषयमा छलफल हुन पर्नेमा छलफल अर्कै विषयमा गइरहेछ। अब मैले अघि भनिहालेँ, रवि लामिछानेको सवालमा एकजना व्यक्तिका लागि संसदीय छानबिन समिति गठन गर्नुहुन्न, उहाँको भनाइ ठिक हो।
त्यस्तोलाई पक्राउ गर्नुपर्छ। अब गगनले भनेको, गगन थापाज्यूले भनेको कुरा, ठगहरूले ठगहरूको अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन गरे जस्तो गरेर क्लिन चिट दिने यिनीहरूको मनसुबा छ। त्यो मनसुबातर्फ गयो भने हामीले झन् गलत अभ्यास सुरु गर्छौँ। हेर्नु, उनीहरू बसेर कानुन छ के सहकारी ठगेको बारेमा छानबिन गर्न, बहस गर्न, अपराध अनुसन्धान गर्न कानुन छ, होइन र? अनि तपाईँ र मलाई चाहिँ यस्तो भएको भए हतकडी लाग्थ्यो। अनि उनीहरू चाहिँ संसदीय छानबिन समिति गरेर बच्ने। एउटा जर्ज आर्वेल भन्नेको एउटा चाहिँ the animal farm भन्ने पुस्तक छ, त्यसमा उहाँले भन्नुभएको छ कि all animal are equal but some animals are more equal. सबै पशुहरू समान छन् तर केही पशुहरू झन् बढी समान छन् अरे के। लोकतन्त्रमा सबैलाई समानता छ तर केही पशुहरूका लागि ठुलो समानता छ, उनीहरूका लागि चाहिँ रेगुलर कानुन अनुसार अनुसन्धान हुँदैन। संसदीय छानबिन समिति नामको ठगहरूको समिति बनाएर अनि ठगलाई क्लिन चिट दिने छलफल त्यहाँ भइरहेछ। त्यस्तो हुन सक्दैन। गगन थापाले भने जस्तो हुन सक्दैन, रवि लामिछानेले भने जस्तो संसदीय छानबिन समिति गठन गरेर होइन, पक्राउ गरेर अदालतमा ल्याएर बयान लिएर अनि चाहिँ हुन्छ छानबिन, होइन? अब अर्को कुरा फेरि सँगसँगै यसमा जोडिएको, रवि लामिछानेले संसदीय छानबिन समिति गठन नगरी मैले त्यहाँ संसदमा बोलेर जवाफ दिन पाउनुपर्छ भन्ने छ नि। संसद भनेको ठगहरूले बोलेर जवाफ दिने ठाउँ होइन, ठगहरूले जवाफ दिने ठाउँ अदालत हो एउटा। अर्को कुरा, संसदमा उभिएर मैले जवाफ दिन पाउनुपर्छ भन्दै गर्दा संसदप्रति उहाँको विश्वास देखिन्छ। संसदीय छानबिन समितिबाट थुरथुर डराएको देख्दाखेरि र यो हुँदै हुन्न गठन गर्नु भनेको देख्दाखेरि संसदप्रति अविश्वास देखिन्छ। भनेको उहाँको यहाँ केही पनि छैन, के गर्ने गर्ने, किनभने त्यसमा अध्ययन छैन, मैले के भन्दा के अर्थ लाग्छ थाहा छैन। त्यही भएर यो त जीबी राईलाई पहिलाको सरकारले भगाएको भने त पहिलाको सरकार भनेकै रवि लामिछानेको सरकार त हो नि। उहाँ बिचमा यसो पिसाब गर्न जानुभएको थियो, फेरि फर्केर आएर बस्नु भएको थियो नि। उहाँलाई पहिलाको सरकार अहिलेको सरकार भनेको चाहिँ के लाग्दो रहेछ भने म सरकारबाट निस्क्यो भने पहिलाको सरकार हुन्छ भन्ने लाग्दो रहेछ, फेरि सरकारमा गयो भने अहिलेको सरकार हुन्छ जस्तो केटाकेटी के होइन, त्यहीँ छोडेर यसो पिसाब गर्न आएर फेरि बसेको छ, अनि त्यो चाहिँ तपाईँको पहिलाको सरकार भयो। यही होइन नेतृत्व सरकारको। अनि जीबी राईले भगाएको पहिलाको सरकारले भन्दै गर्दा सरकारको निरन्तरता छ, मन्त्रीमण्डलहरू यताउता तपाईँको होइन आउने जाने मात्रै त नभएको छ। अब यसो भन्दा उहाँले पनि भगाएको देखिन्छ, अनि आफ्नै प्रधानमन्त्रीले भगाएको भनेर आफै फेरि गृह उप प्रधानमन्त्री भनेर भन्दै गर्दा उहाँले यही अहिले आफू भएको प्रधानमन्त्रीले भगाएको कुरा त उहाँलाई पहिला पनि थाहा रहेछ नि, तर अस्तिको दिन मात्रै किन भन्नुभयो? थाहा रहेछ नि, उहाँको त पेसै ब्ल्याकमेलिङ गर्ने हो फेरि। अनि त्यो थाहा पाएको कुरा पनि अस्ति पत्रकारले त्यहाँनिर सप्रमाण उहाँलाई घाँटी समाउने गरी प्रश्न गर्दाखेरि अनि पहिलाको सरकारले भगाएको केटाकेटी जवाफ दिएर भाग्ने, उम्किने बाहेक अन्य केही पनि केपी ओलीबाट सिकेको छैन, उहाँबाट सिक्न फेरि अरू लायक चिज पनि छैन, त्यही सिकेको छ, जवाफ दिएको छ त्यो। हेर्नु है, अब यो जवाफले के भनिरहेछ, उहाँलाई थाहा रहेछ भगाएको कसले, वर्तमान प्रधानमन्त्रीले। भगाएको कुरा थाहा हुँदाहुँदै अनुसन्धान नगर्ने को? रवि लामिछाने। हुन त 5000 मान्छे मारेकै हो भन्ने मान्छेलाई त अनुसन्धान गर्न नसक्नेले अरू के गर्छन् र, होइन? अनि यो मान्छे अनुसन्धानमा ल्याउनु पर्ने मान्छे भगाउने मान्छेलाई अपराध संहिताको दफा 98, 99, 100, 101 ले व्यवस्था गरेको छ। सो अनुसार यसरी अपराधी भगाउनेलाई अनुसन्धान गर्नुपर्नेलाई नगर्नेलाई 6 महिना कैद हुन्छ। यो लेखिएको छ, मैले लेखा होइन, यो यिनै प्रचण्ड सचण्ड रवि लामिछानेहरू यिनीहरूले नै लेखा भनेको संसदले लेखा हो। 6 महिना कैद हुन्छ, लुकाएर बसेर छन् नि, हो कि होइन?
यो अहिले मैले भन्दा तितो पोखे जस्तो लाग्छ, तर सत्य यो हो कि होइन भनिदियोस् त कसैले मलाई। हो नि, थाहा रहेछ र चुप लगाएर बसेको रहेछ नि त। सबै सिरोयाले एक्सिडेन्ट गराएको पनि फोटो बोकेर ब्ल्याकमेलिङ गरेर बस्ने, अनि राजीनामा दिनु परेका दिन यहाँ हेर्नुहोस् भनेर फोटो भिडियो देखाउने, अर्को त्यस्तै ब्ल्याकमेलिङ गरेर बसेको छ। भगाएको त प्रचण्डले हो, थाहा रहेछ, तर पत्रकारले प्रश्न रिस उठ्ने गरी गरेपछि अनि भित्रबाट त्यो रिस थाम्न नसकेर जवाफ आयो।
अब जस्तो यही कुरालाई नि, जस्तो रवि लामिछानेले चाहिँ हरेकपल्ट आफ्नो विषयमा छानबिन भयो अथवा राजीनामा दिनु पर्यो भने पार्टीलाई चाहिँ सती लगेर जान्छन् भनेर आरोप लागिरहेको छ कि त्यो सामाजिक सञ्जाल, सञ्चार माध्यम सबैबाट।
आरोप होइन, सत्य हो त्यो आरोप होइन।
अनि यो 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 अवस्था चाहिँ रवि लामिछानेमा किन देखिरहेछ?
होइन, कसै कसैको बच्चादेखिको जुन बानी हुन्छ नि, त्यो बानी चाहिँ ठुलो बुढो हुन्जेलसम्म आफू जुन संस्थामा संलग्न भयो त्यसलाई संस्थागत बनाइदिन्छ। दाजुसँग घुर्क्याउने, परिवारमा घुर्क्याउने, भएन भने घर परिवारै छोडिदिएर हिँडिदिने, जेसुकै होस् तिमीहरू भनेर लथालिङ्ग पारेर जसले छोडेर हिँड्छ नि, हो त्यो मान्छेले पार्टी पनि छोड्छ, देश पनि छोड्छ, होइन? आफ्नो भयो भने उसले फेरि सबै थोक गर्छ। अनि यस्तोसँग चाहिँ ठग्ने कला हुन्छ धेरै ठुलो, हो त्यो कला उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ। त्यहाँ भएका पटमूर्खहरूले त्यो बुझ्न सक्दैनन्।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने चाहिँ फटा छन् र बाँकी चाहिँ पटमूर्ख छन्।
100% त्यसमा कुनै शङ्कै छैन नि। देखिदेखि त्यस्तो ठगको नेतृत्वमा हिँड्ने मान्छे अनि पटमूर्ख होइन त। केपी ओलीको पछि हिँड्ने र ऊ रवि लामिछानेको पछि हिँड्ने एउटै मान्छे होइन।
जस्तो स्वर्णिम वाग्ले चाहिँ अब सभापति बन्नुपर्छ भनेर त्यो एक प्रकारको लबी बनिरहेको छ कि त्यो चाहिँ किन बनिरहेको छ?
होइन, त्यो विदेशी एजेन्ट हो, एमसिसीको एजेन्ट हो, होइन? अब उहाँ हुनु र रवि लामिछाने हुनु एउटै त हो नि,
त्यसमा तात्विक भिन्नता केही पनि छैन।
फरकै छैन। एउटाको अगाडि नामको अगाडि डा लेखा छ, देशका लागि चाहिँ अब डाको अर्थ बेग्लै हुन्छ।
के हुन्छ
अनि एमसिसीको भाट, विदेशी एजेन्ट नेपालमा गरेको त उहाँले नि त हो नि। नेपालको सरकार नेपालमा छैन, विदेशमा छ, इन्डियाको सम्मतिमा मात्रै नेपालले डिटेल प्रोजेक्ट रिपोर्ट बुझाउनुपर्छ भनेर लेखेको छ एमसिसीमा। हाम्रो चेलीबेटी बलात्कार गरेर मारे पनि मुद्दा चल्दैन भन्ने कुरो स्वीकार गर्नुभएको छ। अनि त्यो फरक के छ? बरु रवि लामिछानेले त नबुझिकन त्यो पढ्न नजानेकोले होला, होइन, कन्टेन्टको मिनिङ थाहा नभएकोले होला अलिकति बढी। उहाँलाई पनि फेरि स्वर्णिम वाग्लेलाई पनि थाहा छैन है त्यो चाहिँ। हामीले पहिला जे थाहा छ भनेर भनेका थियौँ त्यो अहिले प्रमाणित भएको छ नि। नेपालको कानुन मान्न बाध्य छैनौँ भन्ने कुरो लेखिएको छ भनेको स्वागत नेपालीहरूले बुझ्दै बुझेनन् भने बिचरा उनीहरूले राम्रो पढाइरहन्छन्। हुन चाहिँ के हो भने अब झुसिल कुरामा पिएचडी गरेर, बाँदरमा पिएचडी गरेर, आलुमा पिएचडी गरेर एमसिसीको भाषा बुझिन्छ त? यो त कानुनको भाषा हो नि त, अन्तर्राष्ट्रिय करारको भाषा हो त्यो। अनि यसै जुम्रा सुम्रामा लिखामा पिएचडी गरेर आएर एमसिसी भनेको यो भनेर बताउन थालेपछि यस्तो हुन्छ। त्यही भएर मैले पटमूर्खहरू भनेको कि अस्ति हामीले भनेको थाहा पाउनु भयो नि समाचारमा, होइन? हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, कहाँ कहाँ खर्च गऱ्यौँ तिमीलाई हिसाब बुझाउँदैनौँ। हामीले भनेका थियौँ यो हिसाब स्वर्णिम वाग्लेहरू लगायत यी जति एमसिसीका एजेन्ट छन् यिनीहरूलाई, विदेशीका एजेन्ट छन् यिनलाई दिने पैसा हो र त्यो पैसा नेपाल स्थित अमेरिकन एजेन्टहरूलाई दिएको चाहिँ यिनीहरूले देखाउँदैनन्। अनि महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति कहाँ बुझाइयो, यो पैसा त यिनीहरूले चाहिँ कहाँ खर्च गर्यो हामी दिन बाध्य छैनौँ भनेर, नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर खाली ठाउँ राखेर दिए, माग्दा पनि हामीलाई बुझाएनन्। अब खाली ठाउँ भर भनेर लगेर राष्ट्रपतिलाई दिए, होइन? यिनलाई चाहिँ बुझ्दैन रहेछन् नि त त्यहाँको भाषा, हामीले बुझेको ठिक हो कि होइन रहेछ, हो नि। त्यही भएर यस्ता पटमूर्खको पछाडि लागेका छन्, जे हो त्यही भनेका छन्। त्यसकारण अब पहिला पहिला बाहरू भन्थे, अब नामको अगाडि डा लेख्ने काकाहरूको पछाडि लाग्यो भने देश झन् बिग्रिन्छ।
अब नीति तथा कार्यक्रम बजेटको कुरा छ होइन, यो कसरी यिनीहरू अगाडि बढाउँछन् तपाईँको अनुमानमा?
होइन, नीति कार्यक्रम नै यिनको के हुन्छ, यो नबढोस् भन्ने चाहन्छु म, होइन? यो ध्वस्त होस् व्यवस्था भन्ने चाहन्छु, हरेक कुरामा सङ्कटले खतम होस् भन्ने चाहन्छु म त। व्यवस्थै अन्त्य होस् भन्ने चाहने मान्छेको लागि त it's very good news यदि त्यो भयो भने राम्रो कुरा हुनेछ। यो कहिले पनि यो नीति तथा कार्यक्रमहरू पास गर्नै नसक्ने अवस्था आउनुपर्छ। अब जनताले सरकारको बारेमा सुनेका समाचार के छन्? यो ठग अरे, ठगको प्रमाण भेटियो अरे, तर सरकारले चाहिँ अनुसन्धानै गर्दैन अरे, अनुसन्धान गर्ने ठाउँमा आफै छ अरे, ठगलाई नै चाबी दिएपछि त सिद्धिहाल्यो। अनि प्रदेशको सुन्यो, अविश्वासको मत, विश्वासको मत, सरकार ढल्यो अरे, फेरि अर्कोले समर्थन गर्यो अरे, बाहेक केही छ? किसानको चाहिँ फलानु ठाउँको पटपट्टि धाँजा परेर फुटेको जमिनमा चाहिँ तपाईँको प्रदेश सरकारले सिँचाइ गरिदियो अरे, सुनेको छ समाचार? बुढा भएका बाबुआमा सासू ससुरालाई चिरपटले हानेर बुहारी छोराहरूले मारे अरे, वृद्धाश्रममा पठाए अरे, कता पुर्याए अरे। त्यसमा सामाजिक विकास मन्त्रीले गएर चाहिँ कल्याणको काम गर्यो अरे, समाज कल्याण मन्त्रीले, सुनेको छ? छैन नि। चाहिने त ती कामहरू थियो होला नि, होइन र? यस्ता कुरा केही सुनिँदैन। सरकार ढल्यो, बन्यो, यस्तो भयो, अर्को तलब भत्ता खायो, अब अर्कोले खाँदो रहेछ, यति होइन। त्यो भएको हुनाले यस्तो नीति तथा कार्यक्रमको केही काम छैन। तर यिनले यिनकै व्यवस्था बचाउने हो भने हाम्रो लागि त खुसीको कुरा हो, तर तिमी त मान्छौ नि संसदीय व्यवस्था, अब तिमीले चाहिँ यसको मर्यादा राख न। चोरहरू बिचमा पनि, प्याकेटमारहरू बिचमा पनि ठुलो इमान्दारी हुन्छ। ऊ त्यता तपाईँको भूकम्पमा परेर, बाढी पहिरोमा परेर परिवारका सबै सदस्य मरेर एउटा सानो बहिनी र दाजु मात्रै बाँचेको छ। अनि यहाँ रिङ रोडमा चढ्ने गाडीमा कता कता चढेर यसो प्याकेट मार्छ, अनि भेटिहाल्यो भने त्यसलाई लोथ हुने गरी मर्ने गरी कुट्छन्। घरमा उसको त्यो सानो बहिनी डेरामा बसिरहेछ, त्यसलाई त्यो प्याकेट मारको पैसा ल्याएर चक्लेट किनेर खुवाउँछ, दाइले कति माया गर्छ होइन। हो, उनीहरू बिचमा, ती प्याकेटमारहरू बिचमा पनि ठुलो इमान्दारी हुन्छ। एकजना पक्राउ पऱ्यो भने साथीको नाम भन्दैन, कस्तो कमिटेड हुन्छ नि हेर्नु। तिनीहरू जतिको पनि यिनमा इमान्दारी छैन। हेर्नु, सत्ताका लागि एउटा छिर्के हान्ने, देख्नु भएन सत्तामा हुँदा बोलेको कुरा र अहिलेको कुरा, प्रतिपक्षमा हुँदा र अहिले बोलेको कुरा सबैले देखाएको छ नि। मैले केही भन्नुपर्छ? 100% उल्टो कुरा गर्ने, प्रचण्ड ओली भन्दा पनि झन् खतरनाक झुट र ठगी होइन, तपाईँको कुरा फेर्ने यो मान्छेहरूको जत्था जुन छ, जनविरोधी जत्था, विदेशी तत्त्वहरूको जत्था, यो राष्ट्रघाती जत्था, यो जत्थाले अहिले संसदीय व्यवस्था यसै कारण यो गर्न पाइने भएकोले मानेका हुन्। यो व्यवस्था थिएन भने नि विदेशी पासपोर्ट बोक्ने मान्छे चाहिँ नेपालको गृहमन्त्री चाहिँ हुने थिएन। यो चाहिँ पक्का हो, फेरि एकदम पक्का हो। यस्तै गर्नलाई नै यो सबै ल्याएको हो अहिलेको प्रणाली। अब यिनीहरूले नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि यताउता बाँडचुँड गरेर खाने ओर्ने गर्ने हो। अब यो पास नभइदियोस् भन्ने चाहना छ, गऱ्यो भने उता बालुवाटार शीतल निवासतिरबाट गर्छन् होला। हुन त तिमीलाई पनि अलिकति छुट्याइदिन्छु भनेर भन्यो भने कङ्ग्रेस फेरि साइजमा आएर ठिकै छ नि त, यति चाहिँ छुट्याइदेऊ भनेर फेरि चल्न दिन सक्छ। त्यो चल्न दियो भने देशको दुर्भाग्य हुन्छ फेरि। यो छ स्थिति।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।